धेरै नै जग्गा हामीले अधिग्रहण गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रयत्न गर्दै गर्दै जग्गा अधिग्रहण गरेर अब निर्माणको चरणमा पुगेर 15% सम्म काम भइसक्यो सभामुख महोदय, सम्याउने काम समेत र त्यसको ठेक्कापट्टा समेतको प्रक्रिया सुरु भइसक्यो। अनि चिनिया निर्माण कम्पनीले नेपाल सरकारबाट एक रुपियाँ नपाइकन चिनिया सरकारले एक्जिम ब्याङ्कबाट त्यहाँ पैसा दिनुपर्ने समेत पैसा नदिइकन एउटा नयाँ विश्वसनीय आधारमा जग्गा समाउने काम समेत गरिसक्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो निर्माणको क्रममा छ, यही बिचमा आएर एकाएक सरकारकै कुनै विशेषज्ञको नाममा नक्कली ढङ्गले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? तीमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? सभामुख महोदय, आज विकास निर्माणमा बाधा दिने मन्त्रालयकै कुनै कर्मचारी छन् भने तिनमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? यो गम्भीर प्रश्न हो सभामुख महोदय। आज जनताले आफूले नेपालभरिमा सबभन्दा कम मूल्य तिरेर मुआवजा कम पैसा लिएर मुआवजामा मानेर आफ्नो जग्गा उर्वर भूमि त्यो एयरपोर्ट बनाउन दिएको ठाउँमा को कहाँबाट पेनिट्रेट छ, को विकास विरोधी एजेन्ट घुसेको छ सभामुख महोदय, त्यसलाई पत्ता लगाएर कारवाही हुन्छ कि हुँदैन? आज म भन्न चाहन्छु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल संसारको कुनै तागतले रोक्न सक्दैन। त्यो निर्माण अगाडि बढ्यो, त्यस्ता विकास विरोधी किराहरूलाई थुतेर पर्यटन मन्त्रालयले कारवाही गर्ने आँट राख्छ कि राख्दैन सभामुख महोदय? यो कुरा मात्रै मुख्य कुरा हो। त्यसकारण आज जनताको जग्गा मुआवजा लिइसकेपछिको जग्गा र निर्माणको क्रममा आएको अन्तर्राष्ट्रिय विश्वसनीय एउटा कम्पनीले काम सुरु गरिसकेर निर्माणको अवस्थामा पुगेको बेला जनताको मनमा यो चिसो पानी खन्याउने अपराधपूर्ण कार्य भएको छ सभामुख महोदय। यसकारण यो गम्भीर प्रश्न सरकारले निरूपण गर्नुपर्दछ, जनतालाई आश्वस्त पार्नुपर्दछ र त्यसमा पनि सभामुख महोदय अन्तर्राष्ट्रिय हवाई उडानका निम्ति आवश्यक तयारी नपुगेको कुराको रिपोर्ट दिने कुरा भइरहेको बेला विमान उडानै भर्न सक्दैन भनिरहेछ। यस्तो झुट, फरेब र गलत समाचार प्रसारण गर्नेमाथि गम्भीर रूपमा कारवाही गरी निर्माण कार्य तीव्र रूपमा गरियोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद।